बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासनको प्रक्रियामा रहेको टाइम फर्मास्युटिकल लिमिटेडले आशयपत्र आज नेप्सेमा खुला गरेको छ।
प्रभु स्मार्टफोन 35,000 किता 500 रुपियाँ, 35,000 किता 500 रुपिसका दरले।
योग्य संस्थागत लगानीकर्ताको लागि असार 22 गतेदेखि 26 गतेसम्म आशयपत्र पेश गर्ने समय सीमा तोकेको थियो। त्यो अवधिमा कुल 44वटा संस्थागत लगानीकर्ताले आवेदन दिएका थिए, जसमा न्यूनतम 188 रुपियाँदेखि अधिकतम 647 रुपियाँसम्म आवेदन परेको छ। कटअफ प्राइस मेथड अनुसार 500 रुपियाँ कटअफ प्राइस भएको कम्पनीले जनाएको छ। यो बुक बिल्डिङ प्रक्रिया मार्फत आईपीओ निष्कासन गर्ने सुरुवाती चरण हो। यसको खास अर्थ हुँदैन, तर टाइम फार्मास्युटिकलको एक किता सेयरको मूल्य यतिसम्म दिन बजार तयार रहेको छ भन्ने जनाउने महत्त्वपूर्ण आधार भने हो। अब कम्पनीको बोर्ड बैठक बसी मूल्य निर्धारण गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीले जनाएको छ।
44वटा क्युआइएहरूमध्ये चाहिँ 9वटा क्युआइएहरूको गर्दाखेरि हाम्रो लगभग हाइएस्ट प्राइस 647 चाहिँ पेस गर्नुभएको र लोएस्टमा जाँदाखेरि 500मा हाम्रो चाहिँ कट अफ भएको छ। त्यो भनेको अब हाम्रो कट अफ प्राइस चाहिँ 500 निर्धारण भयो यो यसको चाहिँ। अब यसपछिका प्रोसेस भनेको चाहिँ अब हामीले यो मूल्यलाई त्यसपछि आधार मूल्य त्यही निर्देशिका बुक बिल्डिङ निर्देशिकाले नै निर्देशन गरेको क्यालकुलेसनको पार्टहरू छ, जुन चाहिँ यसलाई यो कट अफ प्राइसलाई हाम्रो बेस प्राइसहरू अनि अप्पर सिलिङ लोवर सिलिङहरू जुन छ त्यसले नै निर्देशन गरेको छ। त्यही अनुसारको चाहिँ हामीले त्यसलाई क्यालकुलेसन गरेर अनि हाम्रो बोर्डले आज नै हाम्रो बोर्डबाट चाहिँ त्यसलाई चाहिँ रेटिफाई गरेर अनुमोदन गरेर समर्थन गरेर चाहिँ सेवन धितोपत्र बोर्डमा चाहिँ हामीले अन्य आवश्यक कागजातहरू सहित राखेर हामीले त्यसलाई चाहिँ धितोपत्र प्रकाशन तथा निष्कासनको लागि चाहिँ अनुमति दिनको लागि चाहिँ हामीले अब एप्लाई गर्दैछौँ।
कुल 44वटा कम्पनीले आवेदन दिए पनि एउटा कम्पनी भने अयोग्य ठहर भएको छ। बुक बिल्डिङ निर्देशिका 2077 अनुसार कुल सेयर सङ्ख्याको अधिकतम 20% सम्म आवेदन दिन पाउने प्रावधान भए पनि हाथवे इन्भेस्टमेन्ट कम्पनीले 20% भन्दा बढी अर्थात् 1 लाख कित्ताको लागि आवेदन दिएपछि अयोग्य ठहर भएको हो। आवेदन दिने कम्पनीमा सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट ब्याङ्कले 647 रुपियाँमा 50,000 कित्ताको लागि आवेदन दिएको छ। त्यस्तै टेलिभेन्चर पार्टनर प्राइभेट लिमिटेडले 610 रुपियाँमा 25,000 कित्ताको लागि आवेदन दिएको छ। सबैभन्दा कम रकममा आवेदन दिने कम्पनी एनएमबी सरल बचत फन्डले 188 रुपियाँमा 54,000 कित्ताको लागि आवेदन दिएको थियो। टाइम फार्मास्युटिकलले 53 करोड चुक्ता पुँजीको 20.5%ले हुन आउने 10 करोड 86 लाख 50 हजार मूल्य बराबरको 10,86,500 कित्ता सेयर बिक्री गर्न लागेको हो, जसमा संस्थागत लगानीकर्ताका लागि कुल निष्कासनको 40% अर्थात् 4,34,600 कित्ता छुट्याएको छ। संस्थागत लगानीकर्ताको लागि 4,34,600 कित्ता सेयर निष्कासन गर्न लागेको भए पनि 44वटा कम्पनीले 20,62,512 कित्ताको लागि आवेदन दिएका छन्।